आमा हुन साह्रै असजिलो छ पहाड जस्तो, मैदानमा पुगेर उकाली भइदिनु पर्ने, उकालोमा पुगेर मैदान भइदिनु पर्ने। आमा हुन साह्रै असजिलो छ पहाड जस्तो, सन्तानहरू कहाँ पुग्छन् खोलाहरू जस्तो, सन्तानहरू कहाँ पुग्छन् खोलाहरू जस्तो, सपनाहरू कहाँ पुग्छन् स्वच्छन्द चराहरू जस्तो। आमाहरू पहाड छेउको फेदीमा, आमाहरू पहाड छेउको फेदीको चौतारो हुन अभिशप्त छन्। आमा हुन साह्रै असजिलो छ पहाड जस्तो।
नमस्कार, द भ्यूमा स्वागत छ। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामी नेपालको साहित्य क्षेत्रको एउटा तीर्थयात्रा गर्दैछौँ। यानि कि आज हामीसँग हुनुहुन्छ साहित्यकार तीर्थ श्रेष्ठ। तीर्थ श्रेष्ठको नेपाली वाङ्मयको यात्रा, नेपालको राजनीतिको यात्रा र उहाँको आफ्नै जीवन, व्यक्तिगत जीवनका विभिन्न आरोह अवरोह, सफलता असफलतामा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। विक्रम सम्वत 2016 साल कार्तिक 16 गते पिता धर्मप्रसाद श्रेष्ठ र माता योगमाया श्रेष्ठको कोखबाट पोखराको धोबीगौडामा उहाँको जन्म भएको हो। उहाँको बाल्यकाल अथवा उहाँको बाल्यकालदेखिकै औपचारिक शिक्षा बिन्दवासिनी पाठशालाबाट सुरुवात भयो। त्यस पछाडि उहाँ ल्याबोरेटरी स्कुल हुँदै गण्डकी बोर्डिङ स्कुलसम्म पुग्नुभयो। विद्यालयमा प्रकाशन हुने विभिन्न खालका साहित्यिक पत्रिकाहरू जो हस्तलिखित हुने गर्दथे, ती पत्रिकाहरूमा विभिन्न लेख रचना छपाएर साहित्यकार तीर्थ श्रेष्ठको साहित्यिक यात्रा सुरु भएको देखिन्छ। 2034 सालमा पोखरामा स्थापना भएको पोखरेली युवा सांस्कृतिक परिवारमा उहाँ 35 सालमा आबद्ध हुनुभयो। 40 सालमा उहाँले अध्यक्षता नै ग्रहण गर्नुभयो। तीनटा कार्यकाल पोखरेली सांस्कृतिक परिवारको अध्यक्ष नै बन्नुभयो कवि तीर्थ श्रेष्ठ। विशेष गरी 2036 सालको सडक कविता क्रान्ति, जति बेला साहित्यकारहरू कविहरू सडकबाट कविताको माध्यमबाट आगो ओकल्ने गर्दथे, त्यति बेला एकजना उदयमान कविका रूपमा चिनिन्थे कवि तीर्थ श्रेष्ठ। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu.
Berger घर रङ रौनक।
Huwai International Hospital, Mitra Park, Chabahil, Kathmandu.
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
2034 सालमा पोखरामा स्थापना भएको पोखरेली युवा सांस्कृतिक परिवार त्यति बेला स्थापना नभएको भए र 2036 सालमा सडक कविता क्रान्ति पनि त्यसरी सञ्चालन नभएको भए तपाईँको साहित्यिक यात्रा अहिले यहीँ हुन्थ्यो होला कि अन्त कतै हुन्थ्यो होला, के हुन्थ्यो होला?
अब यो असाध्यै हाइपोथेटिकल कुरा हो होइन। पोखरेली युवा सांस्कृतिक परिवारले पोखराको वाङ्मयिक इतिहासमा अत्यन्त महत्त्वपूर्ण योगदान दिएको छ, त्यसमा त कुनै उसै छैन।
हो हो
त्यो बाहेक पनि जस्तो विश्व शाक्यहरूले प्राङ्गण भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, त्यहाँ पनि हामी सम्मिलित थियौँ।
हो हो
यहाँ युनेस्को क्लब थियो, अब यहाँ बेडी भन्ने एउटा पत्रिका निस्कन्थ्यो, गण्डकी साहित्य परिषद भनेर स्वर्गीय भोलानाथ पराजुलीहरूले निकाल्नुहुन्थ्यो। एउटा क्रम चाहिँ चलेको थियो।
हो
झन्डै झन्डै 30को दशक आएपछि त्यो सुस्त भयो र पोखरेली युवा सांस्कृतिक परिवारले यसलाई अगाडि लिएर गयो। तर मलाई के लाग्छ भने त्यो बेलाको उत्साही युवाहरूले पोखरेली युवा सांस्कृतिक परिवार नै गठन नगरेको भने कुनै न कुनै चिज गठन गर्थे, यसलाई अगाडि लान्थे।
हो
त्यसकारण त्यसको योगदानलाई, पोखरेली युवा सांस्कृतिक परिवारको योगदानलाई राम्रैसँग सम्मान गर्दै उसको अनुपस्थितिमा ऊ जस्तै अर्को संस्थाले पनि यहाँ ल्याउँथ्यो होला भन्ने।
यो सडक कविता क्रान्तिको पाटो, यसले चाहिँ अलिकति बढी तपाईँको एक खालको राजनीतिक गुजबम पनि थियो त्यति बेला, अनि त्यही अनुसारको राजनीतिक चेतलाई प्रस्फुटित गर्ने एउटा प्लेटफर्म पनि आवश्यक परिरहेको ठाउँमा चाहिँ यो सडक कविता क्रान्ति त्यो त्यति बेलाको राजनीतिक परिवेशको विरुद्धमा पनि उत्रिन मिल्ने पाइने, आफ्नो एउटा परिचय पनि बनाउन पाइने, यसले चाहिँ अलिकति सजिलो बनाएको हो कि?
सडक कविता क्रान्तिले त्यो 30का दशकका कविहरूलाई आम जनताको माझमा जानका निम्ति मार्ग प्रशस्त गरेको हो, त्यसमा कुनै सन्देह नै छैन।
त्यो 38 साल ताका चाहिँ बिन्दुवासिनी मन्दिर परिसरमै एउटा खुल्ला चौरमा यहाँकै अग्रसरतामा मुख्यतः यहाँको पहलमा एउटा त्यो खुल्ला आकाश खुल्ला अभिव्यक्ति भन्ने एउटा त्यो प्लेटफर्म क्रिएट गर्नुभएको थियो यहाँले।
हजुर,
त्यसमा चाहिँ केही कविहरू सहभागी पनि हुनुहुन्थ्यो।
हो,
यो खुल्ला आकाश खुल्ला अभिव्यक्ति भन्ने त्यो अभियान भनौँ न त्यसलाई, त्यति बेला त करिब एक वर्ष चल्यो त्यो
एक वर्ष चल्यो।
अभिव्यक्ति चाहिँ कतिको स्वतन्त्र थियो त्यति बेला अभिव्यक्ति राख्नका लागि त्यहाँको त्यति बेलाको राजनैतिक परिवेशका आधारमा चाहिँ?
होइन, अभिव्यक्ति स्वतन्त्रता एउटा समय एउटा 36 सालभन्दा अगाडि कुण्ठित अवस्था थियो। 36 सालको जनमत सङ्ग्रहको दरमियानमा त्यो खुल्ला हुँदै आयो।
हो हो
एउटा चिज के हुँदो रहेछ भन्दा मानवीय स्वभाव नै हो, एकचोटि खुल्ला बनाइसकेपछि त्यसलाई साँघुराउनका निम्ति अत्यन्त ठुलो कोसिस गर्नुपर्दो रहेछ। पञ्चायतले त्यो कोसिस गर्न सकेन। र मलाई अहिलेसम्म पनि के लाग्छ भन्दा जनमत सङ्ग्रहमा बहुदल त्यो बेलामा पराजित भयो कि विजयी भयो भन्ने कुरा मेरो आशंका अहिले पनि छ। मैले त्यो बेला मुकुन्द गुरुलाई भनेको थिएँ, हाम्रो मुकुन्द शरण उपाध्यायज्यूलाई।
शरण उपाध्याय
एक दिन उहाँ एउटा कालखण्डमा पञ्चायतसँग नजिक हुनुहुन्थ्यो, अनि बहुदलको पराजयका विषयमा कुरा उठेपछि मैले उहाँलाई भनेको थिएँ, बालिक मताधिकारका आधारमा निर्वाचित हुने संसद, चाहे त्यो राष्ट्रिय पञ्चायतकै नाममा किन नहोस्, अन्ततगत्वा त्यसको गन्तव्य के हो भन्दा दलीय प्रतिस्पर्धामूलक राजनीतिक व्यवस्था हो।
हो
त्यस्तै झैँ अझै जनमत सङ्ग्रहले जुन खुला वातावरणको निर्माण गरिदियो, त्यो खुला वातावरणको निर्माणको प्रभाव थियो, त्यहाँ साह्रै नियन्त्रण गर्न सक्ने अवस्था थिएन। किन मान्छेहरू त्यो एक डेढ वर्ष जुन खुला वातावरणमा अभ्यस्त भए, त्यो मान्छेको त्यो अभ्यस्तताका खिलाफमा सिस्टमले ठुलो नियन्त्रण गर्ने, अङ्कुश हाल्ने दुस्साहस गर्न सक्ने अवस्था थिएन। तर मलाई के लाग्छ, हामीले त्यो के किन भन्यौँ भन्दा मैले नै नाम दिएको थियो खुला आकाश खुला अभिव्यक्ति, मैले नै नाम दिएको।
खुल्ला अभिव्यक्ति
बिन्दुवासिनीको पार्कमा हामी जम्मा भएर त्यो गएको थियौँ। त्यसको पछाडि के हो भन्दा त्यो खुलापन छ नि, मान्छेको राजनीतिक चेतका निम्ति, मान्छेको विचार अभिव्यक्ति स्वतन्त्रताका निम्ति आवश्यक खुलापनलाई कतै न कतै साङ्केतिक ढङ्गले भनिरहौँ, यो अभ्यासलाई चलाइरहौँ भनेर हामीले खुला आकाश खुला व्यङ्ग्यात्मक त्यो सचेतताका निम्ति नै हो।
त्यो व्यङ्ग्यात्मक शैलीमा साहित्यकारहरूले त्यति बेला स्वतन्त्रताका लागि आफ्ना भनाइहरू राख्ने गर्थे, तर चाहिँ एक वर्षपछि किन चल्न सकेन, के थिए खास त्यति बेलाका?
होइन, एउटा कुरा त के रहेछ भन्दा अब तपाईँले त्यो बेलामा अलिक राजनीतिक रूपले हेर्नुभयो भने
एकदमै त्यो यो प्रश्नै राजनीतिसँग जोडिन्छ, त्यस कारणले गर्दा सोधेको मैले।
राष्ट्रिय पञ्चायतमा पनि अब त्यहाँ पहिलाको जस्तो नियन्त्रित आवाज थिएन।
हो
पञ्चहरूका बिचमा पनि प्रतिस्पर्धा यस्तोसम्म भाषा प्रयोग भयो राष्ट्रिय पञ्चायतमा कि एकचोटि त कस्तो भयो भन्दा सूर्यबहादुरले भन्यो मरिचमानलाई, जुन पशुपतिनाथले आफ्नै रक्षा गर्न सकेका छैनन्, त्यो पशुपतिनाथले रक्षा गरून् भनेर रक्षा हुनेवाला छ भनेर सूर्यबहादुरले भन्दा मरिचमानले के जवाफ दियो भन्दा काशी विश्वनाथको प्रसाद खाएर पशुपतिको अपमान गर्ने।
हो
मैले तपाईँलाई के भनेको, त्यो बेलामा पञ्चहरूकै बिचमा
एक खालको लडाइँ थियो।
लडाइँ थियो। राजाले पशुपतिनाथले कल्याण गर्नु भन्थे, राजालाई सूर्यबहादुर हान्दै थिए। त्यो के थियो भन्दा जनमत सङ्ग्रहबाट जनमत सङ्ग्रहको प्रभाव त्यसरी विस्तार भएर राखेको थियो। त्यस कारण एउटा त हामीले एउटा अभ्यास गऱ्यौँ र त्यो अब आवश्यक छैन भन्ने ठानियो होइन, अन्य विधामा जाउँ, अन्य ढङ्गले कोसिस गरौँ भन्नेमा गयौँ। अर्को कुरो के थियो भन्दा बिस्तारै अभिव्यक्ति स्वतन्त्रता निरङ्कुशताले अभिव्यक्ति स्वतन्त्रतालाई छेक्न सक्ने अवस्था थिएन।
अब यहाँले चाहिँ यता अब पोखराको साहित्यलाई त एक तरिकाबाट डोर्याइरहनु भएकै थियो, तर घरिघरि घरिघरि तीर्थश्रेष्ठको साहित्यिक यात्रा पनि यो साहित्यिक हो कि राजनीतिक हो, साहित्यिक हो कि राजनीतिक हो भन्ने कुरामा चाहिँ अलि कन्फ्युज हुँदो रहेछ क्या। यो खुल्ला आकाश खुल्ला अभिव्यक्ति भन्ने कुरा चाहिँ यो साहित्यको जगेर्नाका लागि थियो अथवा त्यति बेलाको व्यवस्थाको विरोध गर्नका लागि थियो, के का लागि यो नेतृत्व गरिरहेका छन् तीर्थश्रेष्ठले? त्यहाँबाट साहित्य त जगेर्ना भएकै नै थियो, तर भित्री इन्टेन्सन, भित्र मनमा चाहिँ कस्ता खालका रचना त्यहाँ आउँदा तीर्थ श्रेष्ठलाई सन्तुष्टि प्राप्त हुन्थ्यो भन्ने कुरा क्या?
होइन, त्यसको म तपाईँलाई त्यसको संरचना सुनाउँ, त्यसले अलिकति स्पष्ट पार्ला।
प्लिज।
त्यहाँ कोही सभापति हुन्थेनन्। कसैलाई कविता पाठ गर्नका निम्ति कसैले कुनै उद्घोषकले आह्वान गर्दैन थियो।
तर कोही केन्द्रबाट आएका कविहरूलाई चाहिँ आमन्त्रण चाहिँ यहाँले गर्नुहुन्थ्यो।
होइन, केन्द्रबाट आएका कविहरूले हामीले आमन्त्रण भन्दा हाम्रो यस्तो कार्यक्रम छ भन्ने जानकारी गराउँथ्यौँ, अनि उहाँहरू सामिल हुन चाहनुभयो भने हामीले त्यसलाई welcome गर्थ्यौँ, स्वागत गर्थ्यौँ।
ए ओके, हो हो।
त्यो हो। अब राजनीतिका हिसाबमा यस्तै प्रकारको विचारधाराका यस्तै प्रकारको अभिव्यक्ति आउन् भन्ने चाहिँ कहिले पनि सोचिएन। म अलि मलाई के लाग्छ भन्दा यो अहङ्कार बोले जस्तो हुन्छ। राजनीतिक रूपले म अलिक उदार मान्छे नै हुँ। म विद्यार्थी कालमा पनि साहना प्रधानहरूका निम्ति मञ्च बनाउँदैदेखि उनीहरूको व्यवस्थापनका निम्ति पनि सघाएको मान्छे हुँ, होइन। त्यो मैले त्यो त्यस्तो साझै संकीर्ण अहिले पनि मेरो कतिपय साहित्यमा पनि मन्जुलसँग मेरो निकट सङ्गत छ, होइन। एउटा वामपन्थी आन्दोलनको, होइन, एकदम चिनिएको चेहरा,
हो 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 हो।
हामीले सँगै त दुईवटा किताब निकाल्यौँ संयुक्त रूपले, होइन। त्यस्तो संकीर्णता भएन। पञ्चायतकै मान्छेहरूसँग पनि मेरो त्यस्तो संकीर्णता भएन, तर आग्रह त्यस्तो राखिएन। तर के थियो भन्दा अभिव्यक्ति स्वतन्त्रतालाई कतै न कतै घचघच्याएर राख्नुपर्छ भन्ने चेतनाले चाहिँ काम गरेको थियो।
हस्, अब 40 सालतिर आउँ, 38को कुरा गरियो, 40 सालतिर अब तपाईँहरू चाहिँ नेपाली कवितामा तरलवादी भन्ने खालको तरलवादको कुरा गर्नुभयो, पछि त्यसलाई सच्याएर तरलवाद होइन तरलतावाद हो भन्ने खालका कुरा पनि आए।
हजुर, हजुर,
त्यति बेला तपाईँहरू तिनजना कविहरू त्यसमा अलि धेरै सक्रिय हुनुहुन्थ्यो, फणिन्द्र नेपाल, विनय रावल र तीर्थ श्रेष्ठ, तिनजना। त्यहाँ चाहिँ त्रय कवि फविती भनेर पनि त्यहाँ चर्चा हुने गर्थ्यो। यो नबुझेको कुरो चाहिँ खासमा यहाँ पछि त्यहाँबाट त असंलग्न हुनुभयो, तर त्यति बेला तपाईँको बुझाइमा त्यो तरलवाद अथवा तरलतावाद भनेको के थियो खासमा?
वास्तवमा कहिलेकाहीँ के हुन्छ भन्दा समाज विभिन्न कारणवश मौन जस्तो हुन्छ। हामी सैद्धान्तिक बहसहरूबाट पर भागिराखेका हुन्छौँ, सृजना त गरिराखेका छौँ, तर सैद्धान्तिक बहस छैन। कहीँ न कहीँ केही होस् भन्ने चाहना पनि हुन्छ र कहीँ न कहीँ स्थापित हुने मोह पनि हुन्छ। यो दुइटै चिज मिसिया थियो। कहीँ न कहीँ केही होस् भन्ने चाहना पनि मिसिया थियो, कहीँ न कहीँ मोह पनि थियो।
एउटा स्थापित हुने मोह पनि थियो।
अब म यो विषयमा त्यति धेरै चिन्तन गरिराखेको थिइनँ, वास्तवमै भनौँ भने। यो चिन्तनको आरम्भ फणिन्द्रजीले गरेको है।
हो।
फणिन्द्रजी एकचोटि पोखरा आउनुभयो, ल तीर्थजी यस्तो यस्तो गर्नु पर्यो भन्नुभयो। अनि मेरो अहिले पनि स्वभाव छ, कसैले केही भन्न आयो भने हतपति म नै भन्दिनँ, साझै नहुने कुराहरू बाहेक त्यसले ठिकै गर्छ भन्ने लागेसम्म म सहयोगी नै हुन्छु।
हो। हो।
अनि त्यो मेरो स्वभावको एउटा हिस्सा पनि हो। र मैले फणिन्द्रलाई हुन्छ भने फणिन्द्रले विनयलाई पनि लिएर आएको थियो। अनि हामी एकैचोटि त्यो बेलामा विराटनगरमा एउटा बृहत् कवि सम्मेलन भएको थियो, जहाँ तारानाथ शर्माहरू, बजाई काइला, ईश्वर बल्लभ, आयमेली तेस्रो आयामका तिनैजनाहरू सँगै हुनुहुन्थ्यो।
हो।
र संयोग के पर्यो भन्दा त्यहाँको एउटा भट्टीमा साँझ पख प्रोग्राम सोग्राम सिद्धिसकेपछि यसो जलपान गर्ने भनेर हामी पस्यौँ। त्यहाँ पस्दा तिनजना कविहरू आयमेलीहरू पनि त्यहीँ हुनुहुन्थ्यो, बजागी दाई, ईश्वर दाई र इन्द्रबहादुर दाई, तिनजना त्यहाँ हुनुहुन्थ्यो। र हामीलाई त त्यो उहाँहरूको उपस्थिति र हामी उहाँहरूको छेउमा बस्दा एउटा यस्तो एउटा के भन्ने गजबको प्रभाव पर्यो। ओहो ल, हामीले चाहिँ एउटा आन्दोलनको घोषणा गर्ने भन्यौँ। आन्दोलनको घोषणा भयो। फणिन्द्रले नै कुरा मिलायो। एउटा अभिजय भन्ने हुनुहुन्थ्यो, उहाँको सम्पादकत्वमा पूर्वार्ध भन्ने एउटा पत्रिका निस्क्यो, त्यसलाई मुखपत्र बनाएर निस्क्यो।
हो।
त्यसको तेस्रो अङ्कपछि
त्यो पत्रिका त केही समय अगाडि एउटा मोटिभका लागि चलेर बन्द भइसकेको थियो नि।
अनि त्यसको त्यो तरलवादको घोषणापत्र जस्तो भयो जब निस्क्यो, मुखपत्र जस्तो भयो निस्क्यो, त्यसको तेस्रो अङ्कमा चाहिँ फणिन्द्र नेपालको एउटा लेख आयो। फणिन्द्र नेपालले के भने नवीनताको आग्रहमा तरलवाद भनेर एउटा लेख लेख्नुभयो। उहाँले लेख लेख्नुभयो। मैले फणिन्द्रलाई म यसमा सहमत छैन भने। मेरो के थियो भन्दा पानीमा जस्तो जीवन्तता हुनुपर्छ साहित्यमा, यो ट्रान्सपरेन्ट हुनुपर्छ, यो गतिमान हुनुपर्छ, यो रसपूर्ण हुनुपर्छ। ओके, तर हामीभन्दा अगाडि यो कसैले भनेका थिएनन्, कसैले रसपूर्ण साहित्य लेखेकै थिएनन्, साहित्यमा ट्रान्सपरेन्सी नै थिएन भन्ने प्रश्न मेरो हो। त्यहाँदेखि मेरो प्रश्न के थियो भन्दा नवीनताको आग्रह होइन, यो समष्टिको आग्रह हो। कसैमा नयाँपन चाहिँ, कसैमा साहित्य पारदर्शी त हुन्छ, त जीवन त भइदिएन भने भएन,
जस्तो अङ्ग्रेजी साहित्यमा चाहिँ विभिन्न यो साहित्यमा विभिन्न खालका आन्दोलनहरू पनि चल्दै आए, जस्तो वर्ल्ड इङ्ग्लिस पिरियडदेखि लिएर रेनेसा हुँदै आएर त्यस पछाडि रेस्टोरेसन हुँदै आएर रोमान्टिसिजम हुँदै भिक्टोरियन एज हुँदै 20th सेन्चुरीसम्म आइसक्यो। तर कुनै पनि आन्दोलनहरू घोषणा भएर सुरु भएका छैनन्। त्यो लेख्ने शैली परिवर्तन भएसँगै अनि ल यसको चाहिँ खासमा यो हो।
होइन। तपाईँ मेरो तपाईँको कुरा यहीँ
अब यहाँहरूले गर्नुभयो के भने शैलीले तपाईँहरू त साहित्यमा बाँधिनु भयो, तरलतावाद, अब त हामी तरलवादी हुनुपर्ने भयो, तरलतावादी शैलीमा लेख्नुपर्ने भयो भन्ने कुराले सृजनात्मकता बाँधिएन।
म झन्डै झन्डै तपाईँले मलाई छेक्नुभयो, म झन्डै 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 त्यसकै सेरोफेरो जाँदै थिएँ।
ए ओके, हस् हस्।
त्यसपछि मैले के भने भन्दा समष्टिको आग्रह हो भने, अनि त्यहाँ अन्य कुरा पनि भए, म त्यसलाई अहिले कोट्याउन चाहन्न। त्यसपछि
त्यो अन्य कुरा के भयो भने काठमाडौँतिर यो साहित्य वृत्ततिर चाहिँ यो त्रय कवि, हाम्रो फबितीका कवि तरल हुन् भने हाम्रा कविता चाहिँ ग्यास हुन् कि ठोस हुन् भन्ने कुरा भए।
होइन होइन त्यो होइन, त्योसँग मेरो सरोकार छैन होइन।
ए हो
तर कुरा के हो भन्दा नि अब दुईवटा तपाईँ कविता लेख्नुहोस् या आख्यान लेख्नुहोस्, दुईवटा प्रमुख कुरा छन्, एउटा हार्दिकतापूर्वक लेखिने, एउटा बौद्धिकतापूर्वक लेखिने।
हो हो
अब सामान्य ढङ्गले भन्दा हार्दिकतापूर्वक लेखिने चिजहरू बढी तरल हुन्छन्, बढी सरल हुन्छन् होइन।
हो
बौद्धिकतापूर्वक लेखिएका कुराहरू अलिकता क्लिष्ट हुन्छन्, त्यसका निम्ति मेहनत गर्नुपर्छ, हामी त्यसरी पनि बुझ्न सक्छौँ। पछि मेरो यो कुरामा मैले आफ्नो असहमति कहाँ जनाएको भन्दा नि दुईवटा कारणले जनाएको। एउटा समष्टिको आग्रह हुनुपर्छ, यो त्यहाँ त्यो पारदर्शी पनि होस्, त्यो जीवन्त पनि होस्, त्यो रसपूर्ण पनि होस्, सबै आउने अब त्यो कोसिस गर्ने कुरा हो, सबैमा सबै चिज आउँछ भन्ने पनि होइन। देवकोटाले सधैँ मुनामदन लेखेनन् कि होइन। अब त्यस्तै गरी अर्को पक्ष के थियो भन्दा म तपाईँले भनेको बाटोमा कहाँ आएँ भन्दा सृजनाले विचारलाई उत्पन्न गर्ने हो कि पहिला विचारको घोषणा गरेर त्यसलाई सृजनालाई बाँधेर लाने हो, कुन बाटो उपयुक्त हो त भन्ने आन्तरिक छलफल आफैसँगको संवादमा म संलग्न भइसकेपछि मैले निष्कर्ष के निकालेँ भन्दा साहित्य यस्तो हुनुपर्छ भनेर घोषणा गर्नुभन्दा साहित्य कस्तो हुनुपर्छ भन्ने कुरा त्यो सृजनाले नै बताउन सक्ने सामर्थ्यको साहित्य सृजना उपयुक्त बाटो हो भन्ने एउटा निष्कर्षमा पुगिसकेपछि त्यसपछि तपाईँले जिन्दगीमा मलाई त्यसपछिको हेर्नु भने कतै कुनै वाद विवादमा म संलग्न छैन।
हो। यो जिन्दगीमा सानो छिस्स एउटा वादमा सहभागी भएको र केही समय मात्रै रहेर त्यसबाट असंलग्न भइहालेको विषयवस्तुलाई पनि आजभोलिका नयाँ पुस्ताका अब पात्रहरूले अन्तर्वार्ता जस्ता कार्यक्रमहरूमा झ्याप्प उठाइहाल्दा।
हजुर, होइन होइन, त्यसलाई त अप्ठ्यारो मान्ने कुरा होइन। किन भन्दा त्यो मैले जानेर होस् नजानेर होस् जे गरेको थिएँ नि त्यसको प्रभाव त रहेछ नि, म त्यसरी बुझ्नु पऱ्यो नि। आज झन्डै 4 दशकपछि तपाईँले मलाई त्यो प्रश्नको कठघरामा उभ्याउनु भएको छ, त्योसँग सान्दर्भिक बनाएर होइन भने त कतै न कतै त्यसको कुनै ठुलो दार्शनिक उपस्थिति र उपादेयता अहिले नहोला, तर त्यस्तो गर्ने एउटा प्रयत्नका रूपमा यसलाई अहिलेको पुस्ताले पनि ग्रहण गरेको छ भनेर मैले त्यसलाई सकारात्मक ढङ्गले लिन्छु।
अब यहाँको स्कुलिङ जस्तो औपचारिक शिक्षाको सुरुवात बिन्दवासिनी मन्दिर परिसरबाट सुरुवात भयो, त्यहीँबाट यहाँले बिन्दवासिनी मन्दिरकै परिसरमा चाहिँ खुल्ला आकाश खुल्ला अभिव्यक्ति जस्ता अभियानहरू चलाउनु भयो, साहित्यको क्षेत्रलाई अगाडि बढाउनु भयो।
हजुर हजुर,
अब अहिले फेरि बिन्दवासिनी मन्दिरको संरक्षणमा यहाँको एकदमै राम्रो भूमिका अहिले यहाँले निर्वाह गरिरहनु भएको छ। आजको दिनमा पनि खुल्ला आकाश त मानिसहरूलाई चाहिएकै छ, आजको दिनमा पनि खुल्ला अभिव्यक्ति त मान्छेलाई चाहिएकै छ।
चाहिएको छ।
आजभोलि बिन्दवासिनी मन्दिर परिसरमा यस्ता खालका खुल्ला आकाश खुल्ला अभिव्यक्ति गर्ने खुल्ला ठाउँ नै छैन।
म त त्यो बाल्यकाल नै त्यहाँ बिताएको मान्छे हुँ होइन।
हो।
जीवनका धेरै महत्त्वपूर्ण मेरा वैयक्तिक सम्झनाहरू त्योसँग गाँसिएको छ। अहिले हिजो विन्ध्यवासिनी मन्दिर परिसर यति साँघुरो थियो, त्यो बलि आँगनमै दिइन्थ्यो। हामी रगत नटेकिकन विन्ध्यवासिनी माताको दर्शन गर्न सक्दैनथ्यौँ, फराकिलो थिएन। विन्ध्यवासिनी मन्दिरमा पछि धेरै चिजहरू जोडिँदै आए। शिव मन्दिर जोडियो। शिव मन्दिर भएको भाग व्यक्तिको जग्गा थियो, सेते सुब्बा भन्नेको जग्गा थियो। उहाँ मालको हाकिम, हजुर, उहाँ मालको हाकिम हुनुहुन्थ्यो।
त्यो भिरालो जग्गा थियो। हो।
पछि पोखरा उपत्यका नगर विकास समितिले त्यसलाई अधिग्रहण गरेर विन्ध्यवासिनीसँग जोड्यो। विन्ध्यवासिनी अलिकता फराकिलो भयो। विन्ध्यवासिनी पार्क त्यसै नै साँघुरो थियो। खानेपानीले त्यो मलाई लाग्छ 20-22 सालतिर एउटा रिजर्भर ट्याङ्क बनाउनुका निम्ति त्यसलाई उपयोग गरेको थियो। त्यसको केही समयपछि नै त्यो ट्याङ्कमा सिपेज भएर त्यो ट्याङ्क त्यत्तिकै राखियो। पछि खानेपानीले के गर्न थाल्यो भन्दा त्यहाँ एउटा महसुल उठाउने काउन्टर राख्यो र त्यसलाई आफ्नो कब्जामा लियो। लामो सङ्घर्षपछि त्यो खानेपानीको काउन्टर त्यहाँबाट हट्यो र पार्क फैलियो। अहिले विन्ध्यवासिनी मन्दिरको समीपमा रहेको सद्धर्म सभा भन्छ, सद्धर्म धर्मसङ्घ विहार, धर्मसङ्घ विहारको आँगनमा त राम्रोसँग उभिने ठाउँै थिएन, अहिले फराकिलो भएको छ। खाली कुरा के हो भन्दा कस्ता प्रकारका गतिविधि गर्न दिने नदिने कुरा। कहिलेकाहीँ तपाईँले स्वतन्त्र छोडिदिनु भयो भने त्यसलाई भोलि नियन्त्रण पनि गर्न सकिँदैन। तर अहिले पनि मलाई के लाग्छ भन्दा विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिसँग समन्वय गरेर त्यस्ता सृजनात्मक गतिविधिहरू हामी त्यहाँ सञ्चालन गर्न सक्छौँ।
आजभोलि पनि लाग्दैन यस्ता खुल्ला आकाश खुल्ला अभिव्यक्ति जस्ता कार्यक्रमहरू त्यहाँ गरौँ जस्तो अनुभूति?
लाग्छ। हिजो हामीलाई एउटा कविता छाप्न पाउँदा त्यो वर्षभरिका निम्ति प्रेरणा र प्रोत्साहनको कुरा हुन्थ्यो। रूपरेखामा कविता छापिएको बेलामा हामी घिरौला जस्तो ठुलो नाक बनाउँथ्यौँ र आफैले आफूलाई स्याबासी दिँदै हिँड्थ्यौँ। आज तपाईँले आफूलाई कतै उभ्याउनु पर्यो भने सामाजिक सञ्जालका माध्यमबाट बडो आनन्द ढङ्गले, चाहे त्यो लेख्य रूपमा होस्, चाहे त्यो तपाईँले वाचन गरेर होस्, होइन, चाहे अरूलाई वाचन गर्न लगाएर होस्, तपाईँ प्रस्तुत हुन सक्नुहुन्छ।
यो 50 सालको वैशाखको पहिलो शनिबार यहाँले पोखरेली युवा सांस्कृतिक परिवार मार्फत एउटा कार्यक्रमको सुरुवात गर्नुभएको थियो, समता काव्य सन्ध्या भन्ने।
हजुर, हो।
त्यो कहाँ पुग्छ होला भन्ने थियो, त्यति बेलाको कस्तो कन्सेप्ट सोचेर सुरुवात गर्नुभएको थियो? यो आज पनि कहीँ न कहीँ त पुगेको छ, तपाईँले सोचेकै ठाउँमा पुगेको छ कि कहाँ छ? तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ समता काव्य सन्ध्यासँग?
म यो समता भन्ने शब्द मैले सापट लिएको हो कि मैले पोखरेली युवा सांस्कृतिक परिवारमा यसलाई प्रस्ताव गर्ने बेलामा म अहिले स्वर्गीय प्रदीप गिरीलाई सम्झिरहेको छु। प्रदीप गिरीले समता पुस्तकमाला भनेर केही पुस्तकहरू लेख्नुभयो र उहाँका केही अनुयायीहरू हुनुहुन्थ्यो। त्यो पुस्तकहरू लिएर म कहाँ पनि आउनुहुन्थ्यो, म कहाँ बास बस्नुहुन्थ्यो, म यहाँबाट फेरि बाहिर जानका निम्ति खर्च दिनुपर्ने अवस्था हुन्थ्यो। अनि त्यो समता शब्द चाहिँ बडा मिठो लागेको मलाई। अनि के पनि लाग्यो भन्दा एउटा यस्तो मञ्च होस् जहाँ अग्रजले आफूलाई अग्रज नठानोस्, अनुजले अनुज ठानेर आफूलाई म त सानो मान्छे, त्यस्ता ठुला मान्छेहरूको अगाडि कसरी उभिने होला भनेर चिन्तामा नपरोस्, होइन? यसरी एकसाथ घुलमिल गर्न सक्ने, सधैँ जानेका मान्छेले नजानेका मान्छेलाई सिकाउँछन् भन्ने पनि होइन कि कहिलेकाहीँ आफूभन्दा मुनिका अनुजबाट पनि सिकिन्छ। म अब 65 66 लागेँ, 66मा प्रवेश गरेँ, मसँग होला धेरै अनुभवहरू होलान्, होइन? विगत 65 वर्षका अनुभवहरू मसँग होलान्, तर विगत 65 वर्षमा मैले नदेखेका कोणहरू र मैले नभोगेका अनुभव र अनुभूतिहरू नयाँ पुस्ताका भाइ बहिनीहरूले पनि भोगेका होलान् नि। त्यहाँदेखि तिनीबाट सिक्ने कुरा छ, तिनीबाट केही पनि सिकिएन भने पनि त्यो वयसको उत्साह, मेरो वयसको उत्साहलाई निरन्तरता दिन म तिनको वयसको उत्साहको बैशाखी टेक्न सक्दछु।
आहा।
त्यो आशयका साथ हामीले समता काव्य सन्ध्या मात्र होइन, पछि समता साङ्गीतिक कार्यक्रम, समता कला कार्यशाला, समता श्रृङ्खला सञ्चालन गऱ्यौँ। त्यसले अब म पूर्ण रूपले सन्तुष्ट त भन्दिनँ, त्यसका विभिन्न आयामहरू, रूप संरचनाहरू परिवर्तन हुँदै आएका छन्। र एउटा आनन्दित चाहिँ केमा हुन्छु भन्दा अहिलेसम्म निरन्तरता पाएको छ र यसका माध्यमबाट नेपाली साहित्यमा राम्रा कविहरू देखा पर्न सकेका छन्, त्यसमा चाहिँ म सन्तुष्ट छु।
हस्, अब अन्तिम प्रश्न, तपाईँको राजनीतिक जीवनलाई यसो हेर्ने हो भने सानै उमेरदेखि नेपाली कङ्ग्रेससँग अलिक बढी झुकाव भएको, यसो भन्दा तपाईँलाई केही आपत्ति छ आजको दिनमा?
हजुर, हो, संलग्नै भएँ,
यो भन्दा यो प्रसङ्ग उठाउँदा केही आपत्ति छ हजुरलाई? छैन।
केही आपत्ति छैन।
बीपीप्रति त तपाईँको छुट्टै श्रद्धा नै थियो।
हजुर
बीपीको मृत्युको खबर सुन्ने बित्तिकै तपाईँ यहाँबाट डाइरेक्ट नाइट बस चढेर काठमाडौँ गइहाल्नुभयो।
हजुर,
त्यसपछि तपाईँ राम्रै वियोगमा पनि हुनुभयो केही समय।
हो हो
43 सालको पञ्चायतको चुनावमा चाहिँ नेपाली कङ्ग्रेसले चुनावमा भाग लिएर विद्रोह गर्ने नीति चाहिँ ल्यायो। त्यो अनुसार यहाँको उम्मेदवारी पनि थियो। पछि चाहिँ अवज्ञा गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँले अवज्ञा गर्नु भएन।
हो हो।
तपाईँ तत्कालीन पोखरा
मैले पुस 1 गते बहिष्कार गर्ने भन्ने कुरालाई पुस 1 गते बहिष्कार गरिनँ
पुस 1 गते बहिष्कार गर्नु भएन, तपाईँ पोखरा पञ्चायतको नगर पञ्चायतको उपप्रधान पञ्च बन्नुभयो।
पोखरा नगर पञ्चायतको। हो,
त्यति बेलाका लागि तपाईँका लागि त्यो अवसर थियो होला, तर राजनीतिक जीवनलाई यसो निहालेर हेर्ने हो भने तपाईँको त्यति बेलाको विद्यार्थी राजनीतिदेखि त्यो लेभलको पहुँच भएको एकजना व्यक्ति आज तपाईँ टिकट पाएर सांसद बनिसक्नुहुन्थ्यो होला, बन्नुहुन्थ्यो होला। त्यति बेलापछि तपाईँ 46 सालको आन्दोलन पछाडि कङ्ग्रेसमा फर्किसके पछाडि पनि तपाईँले त्यो दाग पार्टीभित्र मेटाउन सकेको जस्तो देखिँदैन। राजनीतिक हिसाबले तपाईँ अहिले अलिकति पछि ब्याकवर्ड हुनुभएको हो?
होइन
टिकट सिकट पाएर तपाईँ ठुलै नेता बन्ने अवसरबाट तपाईँ अलिक वञ्चित हुनुभयो कि?
होइन होइन होइन। तपाईँले बडो मलाई यो ठुलो अवसरका रूपमा लिन्छु मैले, तपाईँले जुन प्रश्न सोध्नुभयो। अहिले पनि कतिपय त्यो पुराना साथीहरूमा एउटा भ्रम छ। भ्रम के हो भन्दा नेपाली काङ्ग्रेसमा दुईवटा लाइन थियो, एउटा गिरिजाप्रसाद कोइरालाको लाइन थियो, एउटा गणेशमानको लाइन थियो।
एउटा गणेशमानको
गिरिजाप्रसादको लाइन के थियो भन्दा राजाको विकासको सदिच्छालाई सहयोग पुर्याउने भन्ने आशय थियो। गणेशमानजीको लाइन के थियो भन्दा पञ्चायतको आउटपोस्ट क्याप्चर गर्ने, यो दुई लाइन थियो। दुई लाइनमा म गिरिजाप्रसादको लाइनको निकटमा थिएँ र पुस 1 गते बहिष्कार गर्नका निम्ति गिरिजाप्रसाद कोइरालाको पनि कुरा थियो। त्यसका केही मेरा निजी कारणहरू थियो, मैले पुस 1 गते बहिष्कार गरिनँ। है, केही थियो होइन, अवसरसँग त कुनै सवालै थिएन, किन भन्दा मैले टिकट मागे पनि होइन, त्यसका निम्ति सङ्घर्ष गर्दा पनि होइन।
त्यो भनेको घर परिवारबाट यतिको अवसर आइसके पछाडि नगुमाउने भन्ने कुरा पनि होला।
र म तपाईँलाई यो कुरा भन्दैछु अघि। अनि त्यसपछि पञ्चायतमै लागिराखियो होइन, पञ्चायतको 46 सालको मुभमेन्टसम्म। अनि 46 सालको आन्दोलनको कुरा भइसकेपछि 46 सालको आन्दोलनमा के गर्ने, हाम्रो भूमिका के त?
पञ्चायत भएर कि कङ्ग्रेस भएर?
पञ्चायतको चुनाव लडेका कङ्ग्रेसहरूको हगि।
क्या गजब।
त्यसमा अब हाम्रो विष्णु बास्तोला भन्ने दिवंगत भइसक्नुभयो, त्यो पवित्र राज रेग्मी भन्ने 2 नम्बरका वडाध्यक्ष हुनुहुन्थ्यो, 3 नम्बरको वडाध्यक्ष नारायण उदास हुनुहुन्थ्यो, 4 नम्बरको वडाध्यक्ष रामकृष्ण पराजुली हुनुहुन्थ्यो। हामीहरू बसेर केही छलफल गऱ्यौँ, तर हामीहरूकै बिचमा कुरा लिक भएर अञ्चलाधीशकहाँ कुरा पुग्यो, यिनीहरू बैठक बस्दैछन्।
ए
त्यसपछि यसलाई कसरी ट्याकल गर्ने भनेपछि मैले व्यक्तिगत रूपमा मैले लेखेको पनि छु, सूर्यबहादुर केसीको देहावसान भएको बेलामा उहाँका सम्झनामा लेखेको केही दुई तिनवटा लेख लेखेका थिएँ। त्यो लेखहरूमा पनि मैले यसलाई उल्लेख गरेको छु। पछि मलाई भोला थापाले पनि भन्नुभयो। अनि के भयो भन्दा यसलाई कसरी व्यवस्थित गर्ने, पञ्चायतको खिलाफमा पञ्चायतलाई को फोरमलाई कसरी उपयोग गर्ने। मैले सूर्यबहादुर केसीलाई भने यो एकदम राम्रो अवसर हो, हेर्नुहोस् अहिले जनताले पञ्चायतको खिलाफमा विद्रोह गरेको छ, हामी भाषा मलिन भाषा प्रयोग गरौँ, तर के गरौँ भन्दा राजालाई अहिलेको सङ्कट समाधान गर्नका निम्ति बहुदल देऊ भनेर राजासँग बिन्ती गरौँ। पञ्चायतको भाषा त्यही थियो नि, बिन्ती गरौँ भनेपछि सूर्यबहादुर केसी पनि तयार हुनुभयो। उहाँलाई तयार बनाएँ मैले
यो चाहिँ त्यति बेलाको पोखरा नगर पञ्चायतको उपप्रधान पञ्चको प्रस्ताव।
प्रस्ताव।
ओहो।
अनि त्यसपछि बैठक बस्यो। बैठक अफिसमा बस्न सकेन, सूर्यबहादुर केसीको निजी निवासमा बस्यो। त्यसपछि मलाई अहिलेसम्म त्यो भाषा याद छ। मैले के भने भन्दा प्रस्ताव चाहिँ कसरी राखेँ भन्दा मुलुकको वर्तमान राजनीतिक सङ्कट समाधानका लागि श्री 5 महाराज सरकारबाट बहुदलीय शासन व्यवस्था बक्स भएमा पोखरा नगर पञ्चायतको यो बैठक शिरोधार्य गर्ने कुरा मौसुफका चुनावमा बिन्ती जारी गर्ने भनेर निर्णय गरियो। बुझ्नु भएन? अब पञ्चहरूलाई पनि त्यो भाषा रुखो भएन नि, होइन होइन। त्यसपछि त्यो हामीले प्रस्ताव पास गऱ्यौँ। त्यो बेलाको कार्यकारी अधिकृत हुन्थ्यो, प्रधान अधिकृत भन्थ्यो, उहाँले त्यसलाई माइन्युट गर्न चाहनु भएन, माइन्युट उहाँले गर्नुभएको थियो र मैले आफ्नो हस्ताक्षरले त्यो माइन्युट गरेको छु। र अब एउटा ठुलो काम गरियो भन्ने भयो क्या। तर पञ्चायतको माथिल्लो निकायबाट सम्भवतः नवराज सुवेदी पशुपति शमशेरहरूबाट सूर्यबहादुर केसीलाई दबाब आयो, उहाँले त्यसलाई बाहिर प्रकाशमा ल्याउन दिनु भएन। सम्भवतः प्रकाशमा ल्याउन दिनुभएको भए त्यो आफैमा पनि 46 सालको आन्दोलनको निम्ति एउटा सहयोगी शक्तिका रूपमा त्यो निर्णय रहन्थ्यो। र पछि मलाई भोला थापाले भन्नुभयो, भोला थापा मेयर हुनुभयो काङ्ग्रेसका तर्फबाट, ए भाइ कस्तो निर्णय गरेको, मैले पढेँ नि तपाईँहरूको निर्णय, मैले पढेँ नि, गजब, कसले आँट्छ त्यस्तो, तर बाहिर आएन, तपाईँहरू घाटामा पर्नुभयो। अब घाटा र नाफाको सौदाको कुरा मैले कहिले गरिनँ। त्यसपछि काङ्ग्रेससँग फेरि म संलग्न भइसकेपछि मैले काङ्ग्रेसका साथीहरूलाई भनेको थिएँ, नेताहरूलाई भनेको थिएँ, मैले पुछेको थिएँ, भाग लिँदा पनि गिरिजाप्रसाद कोइरालासँग गएर भेटेर भनेको थिएँ, दमननाथ ढुङ्गानासँग, भीमबहादुर तामाङसँग गएर सँगै गएर मैले भेटेर भनेको थिएँ। राजनीतिमा म कहिले पदको लागि लागिनँ। राजनीतिमा मात्र होइन, कुनै क्षेत्रमा पनि तपाईँले मैले कहिले कसैसँग कुनै पदै मागिनँ।
यो पञ्चायतको यो चुनावको बेलामा तपाईँलाई अगाडि सार्नका लागि पनि केही कङ्ग्रेसका नेताहरू आएर तपाईँको बुवासँग प्रस्ताव गर्नुभएको थियो।
हो, अहिले पनि हेर्नुहोस्, मैले एउटा जिन्दगीमा एउटा पद मागेँ, त्यो बिन्दुवासिनीको सचिव पद। गणेश बहादुर श्रेष्ठ अध्यक्ष बन्दै हुनुहुन्छ भन्ने थाहा पायो।
हो हो हो।
तपाईँको निम्ति म सहयोगी हुन सक्छु, मलाई केही इच्छाहरू छन् यहाँ गर्ने, मलाई काम गर्ने अवसर दिनुहोस् है भनेर जिन्दगीमा एउटा पद त्यो मागेको हुँ। न मैले एकाडेमीको सदस्य सचिव मागेँ, न कहिले केही मागिनँ, दिएका पदहरू पनि ग्रहण गरिनँ। त्यहाँदेखि पदीय मोह चाहिँ मलाई खासै कहिले रहेन। अहिले नेपाली लेखक सङ्घको अध्यक्ष छु, त्यो पनि मैले मागेर प्रतिस्पर्धा गरेको होइन। मैले भनेको के हो भन्दा साथीहरूको,
कोही प्रतिस्पर्धी नै थिएनन्, तपाईँको उम्मेदवारी एउटा मात्रै थियो, तपाईँसँग प्रतिस्पर्धा कोही पनि लेखक सङ्घको हो।
त्यो पनि साथीहरूको आग्रहले भएको म
अरू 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 पोस्टमा चाहिँ बरु प्रतिस्पर्धा भयो, तर लेखक सङ्घको अध्यक्षमा कुनै प्रतिस्पर्धा भएन।
प्रतिस्पर्धा भयो
यो थाहा छ सबै, कतिपय थाहा हुँदा हुँदै पनि यो अन्तर्वार्तालाई उत्तर दिने प्लेटफर्म क्रिएट गर्नका लागि यो गर्नुपर्ने रहेछ।
होइन होइन, त्यो त आवश्यक छ नि। कतिपय चिजहरू बाजा नआएका चिजहरू आउनका निम्ति नै अन्तर्वार्ता हो।
दाइ, आजको अन्तर्वार्तामा तपाईँले केही अन्तर्मनका कुरा भने जस्तो अनुभूति भयो?
केही के त मैले अन्तर्मनको कुराहरू भनेँ नि, धेरै महत्त्वपूर्ण अन्तर्मनको कुराहरू भनेँ।
त्यसो भने आजको यो पक्कै अन्तर्वार्ता भयो।
साँच्चै मैले यसरी यो त आज त झन् आकस्मिक ढङ्गले हामीसँग योजनाबद्धता थिएन भनौँ, होइन, कुनै पूर्व तयारी पनि थिएन।
हो, थिएन।
र पूर्व तयारी हुँदा एउटा सिमाना राखिँदो रहेछ, त्यो सिमानाका बिचमा बसेर बोलिँदो रहेछ। पूर्व तयारी नहुँदा सिमाना होइन, स्वतः स्फूर्त होइन, त्यो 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 प्रकारको अन्तर्वार्ताले आनन्द दिन्छ। म आज तपाईँसँगको यो अन्तर्वार्ताबाट आनन्दित भएको छु।
समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
इन्टरनेसनल हस्पिटल प्राली। यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँछ्यु आइरहने, कान सम्बन्धी रोगहरू कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।